नमस्ते। हाम्रो भविष्य, हाम्रो समुदाय, तर निर्णय लिने चाहिँ अरू नै। कस्तो अचम्म होइन त? अब सोच्नुहोस् त, यदि विकासको बागडोर, त्यो लगाम हाम्रै हातमा आयो भने के होला? आज हामी यही कुराको गहिराईमा पुग्दैछौँ। कसरी विकासलाई माथिबाट थोपरिने कुरा होइन, हाम्रै आँगनबाट सुरु हुने एउटा अभियान बनाउने। आउनुहोस्, सुरु गरौँ। हो, यही एउटा प्रश्नले नै सबै कुरा बदल्न सक्छ। यो कुनै शब्दको खेल मात्रै होइन, यो त पुरै सोचाइलाई नै उल्ट्याउने कुरा हो। फरक यति हो, हामी दर्शक बनेर ताली बजाउने कि मैदानमै उत्रिएर खेलको हिस्सा बन्ने। यो कथा हामी धेरैका लागि एकदमै परिचित छ, होइन र? ठूलठूला योजनाहरू बन्छन्, तर जब ती हाम्रै गाउँठाउँमा आइपुग्छन्, तिनले न हाम्रो पानीको समस्या बुझ्छन्, न हाम्रा केटाकेटीको भविष्यको वास्ता गर्छन्। किन? किनभने हामीलाई सोधिएकै हुँदैन। अनि जब हाम्रो आवाज नै सुनिँदैन, तब त्यो विकास कसरी हाम्रो हुन्छ र? त्यो त पराई नै भइहाल्यो नि। तर अब चुप लागेर बस्ने दिन गयो। यो कथा अब हामी आफै बदल्छौँ। हामी असहाय छैनौँ। हामीसँग आफ्नो भविष्यको बागडोर सम्हाल्नका लागि चाहिने एकदमै शक्तिशाली औजारहरू छन्। सवाल यही हो, त्यो आवाजलाई कसरी यति चर्को बनाउने कि त्यो सुनियोस्? हाम्रो विचारलाई निर्णय प्रक्रियाको एक महत्त्वपूर्ण हिस्सा कसरी बनाउने? खुसीको कुरा, यसका लागि केही यस्ता प्रमाणित तरिकाहरू छन् जसले शक्तिलाई माथि सिंहदरबारबाट सोझै हाम्रो समुदायको आँगनमा ल्याइ पुर्याउँछ। हेर्नुहोस् त, यहाँ केही त्यस्ता शक्तिशाली औजारहरू छन्। सार्वजनिक सुनवाई, जहाँ हामीले सिधै प्रश्न सोध्न पाउँछौँ। सहभागितामूलक बजेट, जहाँ हाम्रो पैसा कहाँ खर्च गर्ने भनेर हामी आफै निर्णय गर्छौँ। यी खालि नामका बैठकहरू मात्र होइनन्, यी त शक्तिलाई जनताको हातमा फिर्ता ल्याउने माध्यम हुन्। यो सहभागितामूलक बजेटलाई अलिकति बुझौँ न। कल्पना गर्नुहोस् त, हामीले तिरेको करबाट जम्मा भएको पैसा कहाँ लगाउने भन्ने निर्णय हामी आफै गरिरहेका छौँ। बाटो बनाउने कि स्कुल मर्मत गर्ने कि वा एउटा स्वास्थ्य चौकी खोल्ने हो। यही प्रक्रियाले बजेटलाई पारदर्शी बनाउँछ र खर्च पनि ठ्याक्कै हाम्रै आवश्यकतामा हुन्छ। सहभागिता भनेको सुरुमा एकपटक ल ठिक छ भन्नु मात्रै होइन नि, यो त निरन्तर चलिरहने प्रक्रिया हो। योजनाको पहिलो सोचदेखि लिएर त्यसको फल बाँड्ने बेलासम्म हरेक पाइलामा हाम्रो उपस्थिति चाहिन्छ। जोखिम पनि सँगै बेहोर्ने, लाभ पनि सँगै लिने हो। वास्तविक साझेदारी भनेकै यही त हो। तर यो बाटो सोचे जस्तो सजिलो भने छैन है। जब हामी आफ्नो अधिकारको लागि बोल्न थाल्छौँ, तब चुनौतीका अग्ला अग्ला पहाडहरू अगाडि आएर उभिन्छन्। शक्तिमा बसेकाहरूले आफ्नो नियन्त्रण कहाँ सजिलै छोड्छन् र उनीहरू त बाटोमा अनेकौं काँडाहरू ओछ्याउन तयार भएर बसेका हुन्छन्। फरक एकदमै स्पष्ट छ। एकातिर छ माथिबाट तलको त्यो पुरानो शैली, जहाँ हामी केवल आदेश मान्ने हौँ। अर्कोतिर छ तलबाट माथिको दृष्टिकोण, जहाँ योजना हाम्रै घर आँगनबाट सुरु हुन्छ। हाम्रो लक्ष्य भनेको यही दोस्रो बाटो हो, जहाँ हामी विकासको सामान लिने ग्राहक होइन, विकास बनाउने निर्माता बन्छौँ। यी चुनौतीहरू साँच्चीकै छन्, जस्तै एलिट क्याप्चर, जहाँ केही ठाठाबाठा र पहुँचवालाले मात्रै फाइदा उठाउँछन्। पारदर्शिताको अभाव, जहाँ के भइरहेको छ भन्ने नै आम मानिसलाई थाहा हुँदैन। र सबैभन्दा खतरनाक कागजी सहभागिता, जहाँ हाम्रो सही त लिन्छ तर हाम्रो कुरा कहिल्यै सुनवाई हुँदैन। यी अवरोधहरूलाई चिन्नु नै तिनलाई हटाउने पहिलो कदम हो। तर हरेक चुनौतीले एउटा अवसरको ढोका पनि खोल्छ। हामी यी बाधाहरूलाई पन्छाउन सक्छौँ, पक्का सक्छौँ। लाउनुहोस्, अब ती व्यावहारिक उपायहरू हेरौँ जसले यी समस्याहरूलाई जरैदेखि उखेल्छन् र साँचो अर्थमा सहभागिता सुनिश्चित गर्छन्। एउटा निष्पक्ष प्रक्रिया कस्तो हुन्छ त? सार्वजनिक सुनवाईलाई नै उदाहरणको रूपमा लिउन। यो केवल देखाउनको लागि मात्रै हुनु भएन। यसका लागि त बैठक हुनुभन्दा अगाडि नै सबैलाई स्पष्ट जानकारी दिनु पर्यो, उठेका हरेक आवाजलाई राम्रोसँग टिप्नु पर्यो र गुनासो सुन्ने एउटा बलियो प्रणाली बनाउनै पर्यो। र सबैभन्दा महत्त्वपूर्ण कुरा, कुन आयोजना बन्ने भन्ने निर्णय केही व्यक्तिको लहरले होइन, पुरै समुदायको सहमतिले हुनुपर्छ। हो, त्यसैगरी एउटा बलियो गुनासो सुनवाई प्रणाली भनेको विश्वासको जग हो। जब मानिसहरूलाई मेरो कुरा सुनिन्छ भन्ने विश्वास हुन्छ, तब मात्र उनीहरू प्रक्रियामा सहभागी हुन्छन्। र समाधान गर्ने टोलीमा समुदायकै मान्छे छन् र सबै कुरा पारदर्शी छ भने त्यसले जवाफदेहिता आफै सुनिश्चित गर्छ। यी उपायहरूले सहभागितालाई अझै बलियो बनाउँछ। जस्तै समुदायले गरेको श्रमदान होस् वा अरू कुनै योगदान, त्यसको वैज्ञानिक रूपमा हिसाब किताब राख्नुपर्छ। नागरिकहरूलाई उनीहरूको अधिकार के हो भनेर सचेत गराउनुपर्छ।
र सबैभन्दा महत्त्वपूर्ण, विकासको फल सबैले समान रूपमा चाख्न पाउनुपर्छ, कसैले धेरै कसैले थोरै होइन।
जब हामी यी सबै कुराहरूलाई व्यवहारमा ल्याउँछौँ नि, तब यसको असर एउटा राम्रो बाटो वा पुल बन्नुमा मात्रै सीमित रहँदैन। यसले त हाम्रो समुदायको पुरै सामाजिक बनोटलाई नै बदल्न सक्छ। र यो नै आजको सबैभन्दा महत्त्वपूर्ण कुरा हो। जब हामी विकास प्रक्रियामा सहभागी हुन्छौँ, हामी केवल इँटा वा सिमेन्ट मात्रै जोड्दैनौँ, हामी त विश्वास जोड्छौँ, अपनत्व जोड्छौँ र एउटा साझा भविष्यको भावना जोड्छौँ। अनि हामी आफ्नो समुदायको मालिक आफै बन्छौँ। सहभागितामूलक विकास नै दिगो विकासको जग हो, किनभने जब समुदायले यो मेरो हो भनेर अपनत्व लिन्छ, तब मात्र विकास टिक्छ। यसले सामाजिक न्याय, समावेशिता र समानता जस्ता मूल्य मान्यताहरूलाई बलियो बनाउँछ र मानव अधिकारको पनि रक्षा गर्छ। अन्तमा यो भनाइले सबै कुराको सार बताउँछ। हाम्रो लक्ष्य सल्लाह दिने भूमिकामा मात्रै सीमित रहने होइन। हाम्रो लक्ष्य त निर्णयकर्ता बन्नु हो। हाम्रो समुदायको विकास कता जाने र कुन गतिमा जाने भन्ने निर्णय गर्ने अधिकार हाम्रै हातमा हुनुपर्छ।
ल हेर्नुहोस्, विकासको गाडी त गुडिरहन्छ, यो कहिल्यै रोकिँदैन। अब एउटै प्रश्न बाँकी छ, हामी यो गाडी गुडेको टुलुटुलु हेरेर बस्ने रमिते बन्ने कि अगाडि सरेर आफ्नो समुदायको भविष्य आफै कोर्ने सक्रिय सहभागी बन्ने हो? यो निर्णय अब हाम्रो हातमा छ।